ओख्रे सेलिङतिर कस्तो डेन्जर भयो। यो त पहिरो त बहिनी कहिले गएको यस्तो साह्रो? यो बाटो बनाउँदाखेरि पहिलेदेखि नै गएको? कुन ठाउँ भन्छ बहिनी यो?
मजुवा।
हजुर, मजुवा?
मजुवा।
मजुवा, ए मजुवा। ओख्रे के पो भन्नुभयो उहाँले? सोइङ कि के अरे? सेलिङ, ओख्रे सेलिङ अरे। कताबाट जान्छ त्यो बाटो चाहिँ बहिनी? ए लु, ओख्रे सेलिङ। यहाँ त घर त धेरै रहेनछ। अहिले हामी चाहिँ निका तामाङ, निका मोक्तान भन्ने बहिनी जुन धरान 12मा बस्नुहुन्छ, उहाँको आमा लगभग 13 दिनदेखि हराउनु भएको। उहाँले घरको बाटो बिर्सेर होला उहाँ घरमा अहिलेसम्म आइपुग्नु भएको छैन। 13 दिन भइसक्यो। घरि पहिला सुरुमा हराउँदाखेरि चाहिँ त्यहाँ क्याम्प गेट छेउछाउतिरबाट हराएको भन्ने कुरा आयो, तर त्यहाँ पनि खोज्दा पनि भेटिएन। त्यसपछिबाट यता कार्कीछापमा देखेको नारायण दाइले भनेपछि उहाँ जस्तै मान्छे देखेको, हामीले कुरा गरेको, खाजाहरू पनि दिएको थियौँ भनेर भन्नुभएको थियो। त्यसपछिबाट उहाँ कहाँ हराउनु भयो अहिलेसम्म पत्तै लगाउन सकेका छैन। ओख्रे मुक्तिम
ओखरे त परतिर यो मजुवा अनि उ त्यो मुक्तिम, त्यो डाँडादेखि झर्नुपर्छ, यो डाँडा पर।
के नाम भन्छ आमा त्यहाँ?
हजुर, मुक्तिम।
के मुक्तिम? मुक्तिम भन्ने ठाउँ।
मुक्तिम भन्ने यता माथि छ, तर यता मुक्तिम।
ए।
यो चाहिँ म
मजुवा परतिर मुक्तिम भन्ने।
ए हुन्छ आमा, हस्।
यो हाम्रो गाउँ चाहिँ मजुवा।
कति घर हुनुहुन्छ यतातिर?
हाम्रो 24 घर।
हजुर, 24 घर। यो चाहिँ अब मुक्तेन जाने मार्ग, जानु भाइ, मुक्तेन जाने बाटो हामी चाहिँ अब यताबाट लाग्दैछौँ।
बिस्तारै बिस्तारै है।
उकालो चढ्छ नि, उकालो झर्ने मात्रै हेर्नु हुँदैन नि त, उकालो
उकालो पनि चढ्नु पऱ्यो नि भरे फेरि।
नत्र यहीँ कतै राखेर जाँदा नि हुन्छ है।
मुक्तेन जाने बाटो हामी झर्दैछौँ।
चढ्दैन होला त भरे।
भरे गाह्रो हुन्छ होला भाइ।
चढाउनु त।
ल यस्तो अप्ठ्यारो बाटोमा हाम्रो भाइहरूले स्कुटी लिएर जाँदै हुन्छ मुक्तेन जाने बाटो। यो अहिले बाटोहरू बढ्ने क्रममा भएकोले गर्दाखेरि यहाँ बाटोमा एकदम ढुङ्गा गेगरहरू पुरै छ। जाँदै हुनुहुन्छ उहाँहरू। ल उहीँ रोक्नुहुन्छ होला हाम्रो निका बहिनीको आमा, हामी सबैको आमालाई हामी खोज्न जाँदैछौँ मुक्तेन मार्ग। हिजो मात्रै एकजना गाउँलेले हामीले यता देखेको थियौँ भनेर उहाँलाई खबर गरेपछि बिहानै हामी उहाँलाई खोज्नलाई, आमालाई खोज्नलाई यो बाटो लागिरहेको छौँ। पुरै कालो माटो रहेछ क्या यहाँ त। कस्तो माटो नि यो त, के अलकत्रा जस्तो देखिने, कालो न
कस्तो रहेछ देखिने पछाडिपट्टि नहाने।
कालै माटो रे।
कालो माटो नि। अन्त रातो माटो देखाएको थियो, खैरो माटो होइन, कालो माटो त आज देखियो। काली लु यहीँ राखेर सोधौँ है निका बहिनी, यहीँ राखेर अब गाउँ सोधौँ, गाउँ छिरौँ। बारी हुन्छ, इस्कुसको बारी रहेछ यहाँ चाहिँ, इस्कुस फलिरहेको रहेछ एक दुईवटा।
सानो पारेर झुन्डेन भाइ, बान्की त्यसलाई
ल हामी चाहिँ अब तलतिर लाग्यौँ।
ओभर गर्मी भएर हेर्नु न यहाँ।
के ठाउँ अरे बहिनी यो? मोक्तेन गाउँ, मोक्तेन भन्ने गाउँ।
मुक्तेन
आज नयाँ ठाउँमा पनि आइयो, मोक्तेन गाउँ।
यस्तो विकट होइन।
यस्तो विकट छ बहिनी, हामी त कम्ता गाह्रो भयो त स्कुटीमा बाइकमा आउँदा पनि है। राम राम, यस्तो उकालो कसरी जाने त समस्या छ है।
हो भरे उकालो कसरी छ।
त्यही त यहाँको चाहिँ विशेष मोक्तेन ठाउँ चाहिँ हाम्रो चाहिँ निका बहिनीको आमा चाहिँ मोक्तेन भन्ने ठाउँमा हिजो मात्र देखियो अरे भन्ने, शुक्रबार देखियो भन्ने सुन्नमा आयो।
शुक्रबार देखेको, शुक्रबार साँझमा अनि शनिबार बिहानसम्म देखेको अरे।
हजुर,
त्यसपछि चाहिँ कतै होला कि यतै भनेर मान्छेहरूले भनेपछि चाहिँ हामी यता आएको।
ए हजुर,
हिजो आउँदाखेरि चाहिँ पुरै हुस्सो लागेर बाटै नदेखेर फेरि हामी फर्केको हो क्या।
ए प्रकृतिले पनि तपाईँहरूलाई हिजो हिजो पनि आउनु भएको थियो?
आउन त हिजो आएको, हिजो नि आएको, अस्ति आइतबार मात्रै नआएको, शनिबार पनि आएको।
ए हजुर
हिजोसम्म त कुहिरै मात्रै थियो यहाँ, यस्तो बाटोमा छर्लङ्ग यस्तो देखेको भए त हिजै हामी आउँथ्यौँ।
हो, आज चाहिँ उग्रेको छ है। अन्त यो आज चाहिँ उज्यालो पनि छ, आज घाम मजाले लागिरहेको छ, देखिन्छ।
श्री पञ्चमी पछाडिदेखि अलिक
जाउँ घरमा छिरौँ, ल यो घरमा छिरौँ है हामी पहिला।
अझ तल तल पनि हो। छोरी मान्छे, आइमाई मान्छे
यता तलतिरै होला, यो माथितिर भयो,
धरानबाटै हराएको कि। अनि अस्ति एकजनाले चाहिँ यतै देखेको भन्ने खबर आयो कि।
तल चाहिँ होला क्या। मोक्तेनमा निकै घर रहेछ यहाँ। कुन जाति बस्दो रहेछ बहिनी यहाँ? प्राय मगरहरू है।
मगर होला,
ए मोक्तेनमा घर रहेछ।
मैले मगर भाषाबाटै सोध्दै हुनुहुन्थ्यो।
ए अँ, नवज्योति सामुदायिक भवन 57 सालमा स्थान रहेछ।
भेटर नौ
बेडर 9 मुक्तेन भन्ने ठाउँमा हामी यहाँ आएको छौँ।
तलतिर पनि देखेँ नि, सर्टकटै छ।
मान्छे छ तलतिर गाउँ। यता छिरौँ होला हामी चाहिँ।
यताबाट बाटो
छ टोइलेट सोइलेट रहेछ, गाउँ छिरौँ होला। टोइलेट रहेछ, टोइलेट सफै छ जस्तो छ
यता होइन, यतैबाट।
गाउँ। त्यता पनि छ बाटो। मुक्तेन भन्ने ठ्याक्कै कुन घरमा देखेको थियो, कहाँ ठ्याक्कै कुन घर हो, कुन ठाउँ?
के अरे बच्चाहरूले देखेको अरे खेल्दा खेल्दै चक्लेट कि केमा हाम्रोमा चक्लेट खुब खाने भएको छ नि त, अनि त्यो दाँत सबै झरिसक्यो।
अँ अँ ऊ त्यहाँ सोध्नु सोध्नु। ए गाउँघर त टन्नै रहेछन् है यहाँ त। ओहो ल हुनसक्छ।
कति धेरै
अँ बुढी मान्छे जस्तै लागेको होइन रहेछ।
यतातिर कोही नौलो यसो आमा मान्छे देख्नु भएको थिएन? हामी त बिचमा पो आएछौँ है, अझ तल पनि रहेछ।
ऊ तल तल पनि गाउँ छ त।
अनि
कोही देख्नु भएन बुढी मान्छे जस्तो? नयाँ मान्छे देख्नु भएन हिजो अस्ति शुक्रबारतिर?
अलि होस हराएर हिँडेको हो कि
अनि कहाँ
यतै देखेको अरे, कार्की छापबाट मासतिर मुक्तेनतिरै आएको छ भन्ने कुरा आएर कि।
धरानको यतातिर देखेको अरे कि?
यता त आएन, देखेन। तर म घरमा बस्दिनँ धेरै।
तलतिर पनि यता तलतिर झर्ने बाटो कता हो आमा? यताबाट झर्दा हुन्छ?
यहाँबाट छ झर्ने ठाउँ।
छ छन चाहिँ यसो तेर्सो आउनुपर्छ।
ल हुन्छ, हस् धन्यवाद।
हावाले पनि नहोला नि, हामी त भात खाएर आउनुपर्ने छ रहेछ। अलिक धेरै बाक्लो
घर कस्तो धेरै रहेछ यहाँ त।
रातो टोपी लगाएर बसिरहेको हुनु क्या है,
अन्त देखिनु नि परैबाट। जाउँ तलको गाउँ जाउँ, तलैसम्म जाउँ।
त्यही उकालै ओह्रालै
यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ भने भनेको थिएन रहेछ नि भन्ने मान्छेले। कस्तो राम्रो गाउँ, राम्रो। ल गाउँ चाहिँ यति नै रहेछ है निका, यति नै रहेछ गाउँ।
को पर को आयो भन्दै हेर्दै हुनुहुन्छ।
अँ हेर्दै हुनुहुन्छ, त्यही आमालाई गएर सोध्नुपर्छ।
कोही नौलो मान्छे देख्नुभयो तपाईँहरूले? धरानदेखि नै आएको, मुक्तेनतिर आएको छ भन्ने कुरा।
अनि कहाँको बहिनीहरू?
यति हिजो अस्ति शुक्रबार केटाकेटीले देख्यो भन्दै थियो क्या, चक्लेट खाँदै गरेको। यतातिर आएन है।
अब कति कति छ मुक्तेन?
मुक्तन यही हो।
यही हो।
अझै तल पनि छ, लास्ट यही हो।
ओ त्यो बोजूलाई सोधौँ न। हामी मुक्तेन भन्ने ठाउँमा चाहिँ आएर यहाँ हरेक घर घरमा सोध्दैछौँ, तर यहाँ चाहिँ धेरै थाहा छैन भन्दै हुनुहुन्छ। शुक्रबार चाहिँ चक्लेट, शनिबार बिहान, शुक्रबार बेलुकादेखि शनिबार बिहानसम्म चाहिँ यतै मुक्तेनतिरै हुनुहुन्छ भनेर चाहिँ खबर आएको थियो।
शनिबार बिहानसम्म।
तर निका बहिनीहरूले खोजिराख्नु भएको, निकै खोज्नुभयो अस्ति अस्ति पनि, तर बाक्लो कुहिरो मण्डल भएकोले गर्दाखेरि यहाँ गाउँसम्म चाहिँ आउनु पाउनु भएन। के अरे छेमा, अस्ति शुक्रबार होइन शनिबार एउटा बुढी बुढी मान्छे देख्नुभयो यतातिर? नौलो मान्छे, नौलो मान्छे, नयाँ मान्छे कोही देख्नु भएन? देख्नु भएन है। हरायो तल धरान 12
हराएको छ।
हराएको छ, खोजेको 13 दिन भइसक्यो। यतातिर देख्यो अरे कि अस्ति शुक्रबारतिर, अनि त्यही खोज्दै आएको, यता हुनुहुन्छ कि भनेर। कोही नयाँ मान्छे देख्नु भएन है तपाईँहरूले?
भुरी भुरी
बुढी
डम्फरमा फाल्यो होला,
कहाँ?
डम्फरमा हो हाल्यो नि आफै आमा
आफ्नै आमा, बहिनीको आमा
अनि गाली दिएको थियो।
होइन, अलिक
म त देखेन,
देखेन,
बिजोग पो गयो।
बिजोग भयो नि हौ जाडोमा बुढी मान्छेको।
सिधा सशस्त्र क्याम्पदेखि सिधा माथि भन्दाखेरि देखिहाल्नुहुन्छ, बोजू त्यहीँ हुनुहुन्छ।
कहाँ रे, कहाँ रे, कहाँ रे, कहाँ रे भाइ, कुन ठाउँ अरे?
त्यो तल त्यो मूलघाट झरेर पुलदेखि वरतिर
माथि पो जानुपर्छ नि।
मूलघाट त निकै माथि भयो त।
यता माथि चढ्नुपर्छ, धुलै धुलो हुन्छ। बोजू तल हुनुहुन्छ। खाना हामीले हिजो हामी पनि पाउन जानुभएको थियो, हिजो मात्रै राति हामी 11 बजी आएको स्कटिङमा, त्यो पुले उहाँ तल हुनुहुन्छ बोजू।
अँ
यो देख्यो अनि
मूलघाटमा?
माथि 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 अझै माथि।
माथि पो जानुपर्छ।
मूलघाटदेखि अझै माथि
यस्तो लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ।
भने होइन, भनेको कुन ठाउँ?
तेम्बाङ।
तपाईँ उयो के अरे बुधबारे बजार भन्नु नि, ठ्याक्क बुधबारे बजार भन्नु ठ्याक्कै यता साप्तेन चढ्ने र यता गाडी ठ्याक्क त्यहीँ छुट्याइन्छ।
फेरि माथि पुग्यो भने त छैन नि। ए
बुधबारे भनेको त राजारानीतिरबाट होइन कि?
होइन, यता तल नि सिमसादेखि उता छिर्नुपर्छ।
होइन, हामी अब भेरटारी निस्केर मुगलिन उता सिधै मूलघाट जानु पर्यो।
उरालो झर्नुपर्छ सिधै। यो बोजू लट्ठी टेकेर आउनुभएको थियो, टोपी यही छ। यसो एउटा लट्ठी टेक्नु, एउटा यसो एउटा।
पहेँलो स्वेटर थियो
ए स्वेटर यहीँ लगाएको थियो।
यो स्वेटर त देखिनँ मैले, अलि अर्को थियो, तर लट्ठी चाहिँ यसो टेक्नुहुन्थ्यो, अलिक खुट्टा अलिक बिग्रेको छ।
अरू केही खानेकुराहरू माग्नुभयो?
चिसो डिउ मात्रै दिनुभएको थियो, त्यो डिउ बोकिनु भएको थियो।
भनेपछि अब के गर्नु निका?
झोला न
झोला थिएन, डिउ मात्रै अनि लट्ठीसँग
केही थिएन है।
झोलाहरू त बोकेर हिँडेकै होइन कि?
हुनुहुन्थ्यो। लट्ठी चाहिँ यसो टेक्नु भएको अनि यसो डिउ बोक्नु।
कहिलेदेखि हराएको बहिनी?
10 गतेदेखि हराएको,
ए
त्यो बोजूलाई त्यहाँ जानुभयो भने दाहिने ठ्याक्क भेट्नुहुन्छ।
12 गतेदेखि 12, 13, 14, 15, 16सम्म त हिँडेको।
मूलघाटतिर त गएन नि, जानु भएन नि, मूलघाटतिर त जानु भएन।
कार्की छाप मूलघाट खोजेको।
ए
मूलघाट होइन, यता माथि क्या बिहे थियो कि हामी पाहुना गएको थियौँ, हामी राति आएको।
टिप्नु त, लोकेसन टिप्नु त, उहाँले भनेको टिप्यो भने सजिलो हुन्छ।
यता माथि क्या यहाँ बोजू त्यही हो, बोजू नि लट्ठी
उहाँ उनीहरू चिन्नुभयो? चिन्नुभयो उहाँ हो कन्फर्म चिन्नुभयो?
त्यही छ, लट्ठी टेकेर।
त्यसो भए त त्यही
त्यो सुन्नु त, तपाईँ बिहे घरको मान्छेको फोन नम्बर छ, नाम छ?
मसँग छैन। तल जानु ने के भन्नु भने ऊ शर्मिलाको घरको नु भन्नु नि।
सरी, लोकेसन भन्नु त पहिला, कुन ठाउँ जानु अरे हामी अब?
मूलघाटबाटै
तपाईँहरू डाइरेक्ट त्यो उसबाट छिर्नु नि, उता यो साप्तेन जाने र डाइरेक्ट त्यो उता धनकुटा जाने, उता हामी तम्बर छिर्नु पर्दैन, उता वर ठाडोमाथि छिर्यो भने ठ्याक्क भेटिन्छ।
ए
मूलघाट छिर्ने चाहिँ हुन्छ क्या त्यो।
उकालो जानुपर्छ नि।
साप्तेन र के को अरे?
हामी अब यसो छिर्दाखेरि धनकुटा छिर्यो होइन, यता चाहिँ यता साप्तेन छिरिन्छ,
होइन, साप्तेन र कुन बाटोको यताबाट छिर्नु?
यता हामी त्यही साप्तेनबाट उकालो त्यो बुधबारे बजारदेखि ठाडो छिरिन्छ क्या हामी।
साप्तेन बुधबारे बजार
ए त्यही छ अरे होला त्यो त।
त्यहाँ ठाडो उकालो धुलै धुलो छ त, कालो रातो
बाटो बन्दैछ त्यहाँ भाइ, बाटो बन्दैछ?
होइन, बनेको होइन कि धुलो क्या धुलो।
बन्ने छैन?
आमा ढुलो ढुलो माथि नि
मूलघाटबाट चाहिँ वरै हो,
पर पुल जानु पर्दैन, हामी पर
वरै वरै
वरै।
उकालो।
सशस्त्र क्याम्प 1700 क्याम्प पर जानु पर्दैन, यता वरै आउनुपर्छ हामी।
अँ
सिधा ठाडो गएपछि माथि र शर्मिला ठ्याक्क भने यसो ठ्याक्क दोकान छ यसरी होइन, यसरी एउटा यता जाने
शर्मिलाको, शर्मिला के हो?
सङ सङ
शर्मिला अब यता सङ उता त इङ्नाम होला नि के के
इङनाम
इङनाम
है, होइन इङ्नाम होइन, इमसङ
के छ नि
इम्सङ
तल इमसङ ठ्याक्क त्यहाँ दोकान देखिन्छ क्या,
इमसङ। अनि अर्को चाहिँ के अरे?
भयो नाम
इमसङ चाहिँ उसको कास्ट
जात हो।
जात चाहिँ हो।
अनि बिहा भएको होइन उसको चाहिँ? बुढाको चाहिँ के हो?
उहाँ चाहिँ बिहे गरेर, बिहे उसको त थाहा छैन, त्यति मात्रै भन्नु, शर्मिला मात्रै भन्नु न।
यति भन्नु, यति भन्नुहुन्छ।
दोकान छ?
के को दोकान छ? के को दोकान? होटल हो? होटल, होटल
त्यही हुन्छ, नानीहरू त्यही छ। यस्तो ठिक्क टर्निङ छ त्यो माथि, तर यतैबाट छिर्नु है त्यो ठिक्क त्यो
कताबाट? ए
खाजा खाने होटेल कि खाना खाने हो त्यस्तो?
माथि चाहिँ खाजा खाने मात्रै, तल
होइन, हिजो बिहे भएको कि के भएको?
बिहे भएको छोरीको
छोरीको यो जुन यो शर्मिला मैले भनेको चाहिँ उसको छोरीको बटालो क्या, त्यो बोजूलाई चाहिँ मैले त्यहीँ देखेको थिएँ क्या, लट्ठी
शर्मिलाको? ए हिजो
जे बोजूले
मात्रै देखेको थिएँ क्या।
नम्बर सम्बर फोन नम्बर त्यता हुँदैको कसैको छैन तपाईँसँग है?
शर्मिलाको नम्बर छैन?
कसैको छैन?
मसँग थिएन, हामी राति स्कटिङ मात्रै छिरेको होइन
ना वही बात।
होइन, शर्मिला
गाडी गर्नु
बिहे खाना गएको घर त नम्बर होला नि त कसैको।
होइन, अरू त छ ल, आमाहरू तलै हुनुहुन्छ।
बिहेको
अनि
ए कसैको छैन है त्यहाँको?
फोन नम्बर छैन है।
अनि यो बोजूको चाहिँ
त्यो फोटो होइन, ए एउटा खुट्टा चाहिँ अलि
तपाईँले याद गरिराख्नु भएको रहेछ। तपाईँसँग बोल्नु पनि भयो कि होइन?
हामीसँग बोलेन। अनि बोजू के खानुहुन्छ भन्दाखेरि म खाने चिसो चाहिँ दिनु न भन्ने, चिसो भने आधी दिएको थियो। हामी पनि पाहुना गएको मान्छे हो, त्यसले गर्दा लट्ठी चाहिँ टेकी हुनुहुन्थ्यो त्यही।
हो हजुर। ए
अनि त्यहाँ बुढी मरङको अर्को बोजू पनि हुनुहुन्थ्यो क्या, अलि लाटी लाटी, उनीहरूसँग सँगै बसिराख्नु भएको थियो। त्यहाँ छ, त्यहाँ
ए
त्यही छ होला।
भेट्नुहुन्छ, त्यहाँ डाइरेक्ट जानुहुन्छ, भेट्नुहुन्छ।
त्यहाँ भेटिन्छ है। यतातिर नखोज्दा हुन्छ हामीले।
यहाँ त
डाइरेक्ट त्यहाँ जाँदा डाइरेक्ट भेट्नुहुन्छ।
यता त त्यही त, अब तपाईँ यो सबै वरपर त गाउँ त सबै थाहा भइहाल्छ नि, यहाँ नयाँ मान्छे आएको त होइन?
तेरै
तपाईँ यसो गर्नु न ल, यो राख्नु कि एउटा, फेरि यतै आउनु भइहाल्यो भने चाहिँ मलाई यो नम्बर अगाडिकै नम्बर हो ल मेरो, अगाडिकै नम्बर हो कि।
यो चाहिँ यही बोजू हो, तर यो चाहिँ ड्रेस चाहिँ यो थिएन, अर्को लाउनु भएको थियो।
त्यसमा गर्नु है।
तर यसरी हिँड्दाखेरि लट्ठी टेकेर यसो हिँड्नुहुन्थ्यो।
अब थाक्यो होला नि
है थाहाको होला लट्ठी बोकेर।
कति हिँड्यो होला, थाक्यो होला।
अनि डिउ चाहिँ आधी मात्रै दिएको थियो। अनि खाना दिनुभयो भनेको, खाएको नानी, अनि तपाईँ कहाँको भनेको, खै मेरो त घरै कहाँ हो भन्थ्यो।
ए
अर्को बोजू चाहिँ बुढी मराउँको
ए
ए नम्बरै उहाँले हाल्नु हामीसँग बात मारिहाल्छ नि, उताको नम्बर छैन।
हुनुहुन्थ्यो। मैले कसलाई फोन गर्नु
त्यही त, त्यताको कसैको नम्बर।
चाहिँ आउनुभएको थियो क्या, बिहान 12 बजीतिर मात्रै आउनुभएको।
बेलुका राति कि बिहान 12 बजी? बिहान 12 बजी
ओह्रालो क्या, ओह्रालो अलि अप्ठ्यारो छ क्या बाटो,
त्यहाँ तेम्बाङमा चाहिँ अलि अप्ठ्यारो
अनि यस्तो ओह्रालो ओह्रालो, अनि त्यस्तोमा आउनुभएको थियो। अनि यहाँ बोजू त के हो बसिराख्नु नि हो, के छोरा बुहारीले हेपेर कि किन
भुसुना उडेको है।
अन्त भुस्ने नानी।
भनेको, होइन भन्ने कुरा हो क्या हाम्रो
भन्ने कुरा पनि भयो।
माथि
चाहिँ।
ए
बाटो कुन बाटो जान्छ?
हो के हो नाना।
पछाडिको चाहिँ पछाडि
ऊ त्यो माथि उकालो पुग्नु पर्ने त नि का, ओह्रालो त गुटुङ टुङ आयो कि अब उकालो।
घरि तपाईँ तान्नु मलाई, घरि म
मुलघाट नपुगिकन बुधबारेतिर जानुहोस् न भनेर चाहिँ त्यहाँ हिजो बिहे खाना गएको, बिहे घर गएको देखेको भन्ने कुरा गर्नुभयो। आउनु आउनु निका बहिनी, अब उकालो लगभग सक्यो, गाह्रो छ नि त हौ,
आगमन कल निषेध पो भन्छ हौ फेरि।
तपाईँहरू अब यहाँबाट अब सिधै अब बाइक जाँदैन होइन, भेट आगे तलै जानुपर्छ।
भेटा निस्किनु पर्यो।
एकचोटि फेरि नम्बर चेक गरिदिनु त।
मे गिम्ताङमा बेक्कुन
हेलो हेलो, शर्मिलाजी बोल्नुभएको हो?
के भयो? हेलो।
एकचोटि बोल्नु त।
हेलो, माइकल ज्याक्स बोल्दैछु। अनि सुन्नुभयो, यहाँ एकजना दिदी बहिनी आएको छ कि, उहाँसँग बोल्नु न ल। उहाँको यहाँ सखेप्छ न।
सुन्नु न, हाम्रो आमा हराएर हामी खोज्दै खोज्दै हिँडेको कि तपाईँको हिजो त्यहाँ बिहाको कार्यक्रम रहेछ, बिहेको होइन, अनि त्यहाँ एकजनाले देखेको भन्ने कुरा आयो कि हामी चाहिँ यहाँ मुक्तेनबाट आएको थियौँ कि, मुक्तेनमा चाहिँ आएको थियौँ, धरानबाट आएको।
ए।
अनि हिजो त्यहाँ बिहेमा पो देखेको त भन्दै हुनुहुन्थ्यो। तपाईँहरू त्यस्तो उयोहरू चलाउनुहुन्छ, वाट्सएपहरू चलाउनुहुन्छ?
ल अब त्यहाँ यसो नचिनेको कोही यसो बुढी बुढी मान्छे जस्तै, बुढी त होइन कि 57 वर्षको, अलिक
त्यो नचिनेको मान्छे कोही भन्नु न।
बुढी नै
बुढी नै हो,
रोगले चाहिँ अलिक बुढी बुढी जस्तो देखिन्छ क्या, रातो टोपी लाउनु भएको छ।
अनि
चिन्हे
ए खै यहाँ त देखिएको छैन।
अनि हिजो नाच्नु पनि भयो अरे त्यता, डिउ सिउ खानुभयो अरे।
ए खै अब त थाहा छैन त।
काममा
एकचोटि त्यहाँ वरिपरि कतै यसो देख्नुहुन्छ कि एकचोटि हेरिदिनु न वरिपरि।
होइन, अरूले सोद्धा भइहाल्यो त्यस्तो मान्छे।
अरूलाई
त्यहाँ यसो अरूलाई पनि यसो सोधिराख्नु न। त्यहाँ हामी आउन लागेको कि यताबाट हिँडेर, अब
के चाहिँ भयो अरे?
हाम्रो आमा हराएर खोज्दै हिँड्दैछौँ क्या हामी।
आमा भन्नाले बुढी बोजू
57 वर्षको हो क्या, धेरै बुढी त होइन।
अपरिचित मान्छे त्यहाँ अपरिचित
बुढी नै हुनु न।
अपरिचित अपरिचित जस्तै नचिनेको मान्छेहरू जस्तो देख्नु भएको छैन त्यतातिर कोही?
यहाँ बिहेमा चाहिँ आउनु भएको थियो? छैन है।
हिजो मात्रै थियो, अब कहाँ पुग्यो देखेको
त्यहाँ हिजो बिहामा चाहिँ त्यहीँनिर देखेको भन्ने कुरा आयो क्या,
कसको आमा यहाँ? बिन्दाको होइन र? आमा आमा कहिले?
अलिक नचिने जस्तो।
हेलो,
हजुर,
को पो
हामी धरानबाट आएको हो कि को पो हो भन्नुको साटो पनि मलाई त्यहाँनिर त्यो मान्छे देख्नुभयो कि भएन त्यो चाहिँ भनिदिनु न।
को मान्छे चाहिँ नाम चाहिँ भन्नु नि।
ए यस्तो सुन्नु त, त्यहाँ चाहिँ नि तपाईँको बिहे
हजुर।
टोपी
घरमा चाहिँ एकजना बुढी बुढी मान्छे नाच्दै पनि गरेको होइन, नचिनेको मान्छे के, तपाईँहरूले पनि चिन्नुहुन्न, त्यहाँ गाउँघरले पनि कसले चिन्दैन कि हराउनु भएको, अलिकति बिर्सिने बिरामी भएको ले गर्दा त्यो बुढी मान्छे चाहिँ त्यहाँ एउटा पहेँलो टोपी लाएको, यसो रातो टोपी लाएको, पहेँलो पहेँलो स्वेटरहरू लाएको होइन, लट्ठी टेक्दै गरेको बुढी मान्छे त्यहाँ नाच्नु पनि भयो अरे होइन।
रातो उनीको
अनि डिउ पनि एउटा बोतलमा डिउ पनि दिनुभयो अरे तपाईँहरूको आफन्तहरूले नै।
डिउ खानु
अनि खाँदै त्यतै हुँदी अल्मलिरहनु भएको छ कि त्यस्तो बुढी मान्छे नचिनेको मान्छे देख्नुभयो कि भनेर कि सोधेको।
छैन छैन।
त्यतातिर देख्नु भएन? देखेको छैन?
हामीले अब जति बेला उयो चाहिँ थिएन होइन, हामीलाई चाहिँ याद भएन।
अहिले त छैन त्यो कहाँ, त्यो अहिले फोन गरेको अब यादै भएन, हुँदैन।
यादै भएन है। त्यतातिर छैन है, त्यतातिर हेरिदिँदै गर्नु ल, त्यहाँ त्यस्तो नचिनेको मान्छे छ भने भनिदिनुहोस् न ल।
यहाँ त
कोही त्यहाँ त्यति बिहेमा हुने समाजले त
ए हुन्छ।
ल त्यहाँ त्यही त वरपर
देख्छ नि
कुनै कुनैले तर नाच्नेमा मात्रै देख्छ।
समाजले देख्दो होला। ल
ए यहाँ चाहिँ थियो अरे।
अब यो यहाँ त
हिजो थियो अरे कि 12-1 बजेतिर
यहाँ तलको, यहाँ होइन, यहाँ तलको भाइले चाहिँ
यो भने नि अब
ए
देख्नै भएको अरे क्या,
घरमुली भनेको तयारी हुन्छ।
तपाईँकै एउटा पाहुनाले चाहिँ ड्यु दिनुभएछ क्या।
अब अरूले समाज यसो बस्नु मात्रै
अनि
मोक्तेनको
भन्छ।
मोक्तेनको एकजना भाइले ड्यु दिनुभएछ। अनि बोलेको नाम चाहिँ थाहा भएर सोधिएन
त्यो नाम भनिहाल्नु
लट्ठीसँग बुढी बुढी आएको थियो, नाच्दै पनि थियो त
उसँग पनि।
ए
भन्यो भन्नु चाहिँ।
हाल भाइ हस्तारी भाइ
दुईटा बुढी मान्छेहरू थियो अरे कि, एउटा बुढी मोरङको बुढी मान्छे थियो अरे, अनि उहाँ हुनुहुन्थ्यो अरे कि दुईजना।
बुढी मोरङ।
ए थाहा नै भएन नि हामी त त्यस्तो कतिजना गयो होइन, अहिले चाहिँ
अनि है
यो आएको
हुनुहुन्न
अहिले हुनुहुन्न है त्यता हुँदी।
थियो तम्बरदेखि आउँदैछ।
तपाईँहरूको लोकेसन कहाँ हो भन्नु त?
अब मलाई के
यहाँ।
हजुर,
कोका जाने झुला भए लाठी
यहाँ
तम्बर आइपुग्दाखेरि देखिन्छ, त्यहाँ आइपुगिन्छ? त्यता हुँदै हामी खोज्छौँ नि गाउँतिर छ कि।
आ नजिकै
लोकेसन बुझ्दैन होला अब ठाउँ अलिक।
तम्बोर नकटी उकालो चाहिँ आउनुपर्छ, यहाँ नजिकै।
यहाँ अलिकति नजिक
तम्बर नकटी उकालो आउनु पऱ्यो है। हुन्छ, त्यतातिर सोधिदिँदै गर्नु ल,
यता
देखिन भने फोन गर्छु भन्नु न।
याखा होटेलमा जानुहोस्, याखा होटेलमा जानुहोस्।
देखिन भने फोन गर्छौँ ल तपाईँलाई याखा होटलमा। हुन्छ
यहाँबाट माथि
ल।
हुन्छ, हस् बहिनी, हस् हस्।
याखा होटेल होइन, याखा होटेलबाट तेर्सो जानु, त्यहाँ याखा होटेलमा तपाईँहरू।
यसो उकालोतिर छिरो कि बा भन्ने खालको कुरा चाहिँ आएको क्या।
यो मुक्तेनको उकालो छिर्ने त सिंहदेखि मात्रै त्यत्रो लामो यात्रा छ रोटेर आमा।
अब हामीहरू भेटघाटदेखि फेरि होइन यता लाग्यो, यतैबाट जाँदा पनि घुमेको हो, त्यहाँबाट लाँदा भइहाल्छ।
अब त्यहाँबाट
हामी भेटाबाट चाहिँ अब फेरि तमरतिर लाग्दैछौँ। तमरतिर लाग्दैछौँ। अब हामी भेटादेखि तल ओह्रालो लाग्यौँ। निका अब चाहिँ हामी यहाँबाट यो गयो, यो बाटो गयो भने तम्बर जान्छ र हामी चाहिँ अब यो बाटो अहिले यो के के छ भने धरान, धनकुटा, फिदिम, ताप्लेजुङ जाने बाटो यो चाहिँ। यो चाहिँ फिदिम ताप्लेजुङ जाने नयाँ एउटा बाटो खोलेको रहेछ। त्यो बाटो चाहिँ हामी अब यहाँबाट लाग्दैछौँ। ल निका पनि लागिसक्यो। यो बाटोबाट अब हामी फेरि खोजी कार्य यहाँ जारी गरिरहेको छौँ। खोजी कार्य जारी छ।
लाउनु भएको थियो, मोजा लाउनु भएको थियो होइन, एउटा ब्याग हेर्नु भएको थियो।
छैन, ब्याग त छैन।
फुल ब्याग चाहिँ बोकेको थियो है, सानो सानो ब्याग के कस्तो खालको बोकेको थियो।
त्यसो भने यसरी जानु, अब त यसरी खोज्दै जानु, बिशान्तितिर छिर्नु,
कसो जाने?
छोरा हराएर खोज्दै आएको भन्दै थियो क्या, भन्दै थियो।
मन्दिरतिर क्या, त्यहाँ धेरैजना हुनुहुन्छ क्या आमाहरू साथी साथीहरू।
विश्रान्तिमा पनि होइन,
बिसन्ती पनि छिरेर निक्लेको नि बुढी मान्छे फेरि।
विश्रान्तिमा मैले फोन गरेर अस्ति सोद्धाखेरि चाहिँ आउनुभएको छैन भन्दै थियो।
होइन, एकचोटि यसो बुझेर जानु नि तपाईँहरू पनि होइन, हिजो आज आउनु चाहिँ अस्ति नै रहेछ नि।
तर धेरै दिन अगाडि नै हो। हामी त्यो पुल पारीसम्म नै आएर हेरेर गएको नि त।
तपाईँ चाहिँ कहिले जाँदा देख्नु?
तपाईँ चाहिँ कहिले देख्नुभयो?
म कति गते गएको थिएँ भन्नु बिर्सेँ, 15-16 गते।
कहाँ लुगा सिलाउनु जाँदा कि लिनु जाँदा?
चोलो सिलाउनु जाँदा?
सिलाउनु जाँदै देखेको नि।
त्यसो भने 17-18मा।
त्यतिखेर देखेको थिएँ म, बुढी मान्छे हुनुहुन्थ्यो।
ए होइन, हामी 17 गते हामी चोलो लिनु जाँदाखेरि
अठारभन्दा अलि अगाडि नै हो। निकै दिन भइसकेको थियो त्यतिखेर हराएपछि त 4-5।
हिजो आउनु भएको थियो भन्दै थियो।
होइन, त्यो उतै वरिपरि नै होला भन्नुहुन्छ क्या त्यो दाइहरूले
त्यसो 16 गतेतिर हौ,
हो,
पनि।
16 गतेतिर जस्तो होला नि
भेट्नु चाहिँ भेटेको थिएँ है
अब निकै दिन भयो बा।
तपाईँ जानुभयो भने।
तर लगाइराख्नु भएको थियो, तर कस्तो खालको लाउनु चाहिँ यसरी छिरायो, यस्तो चप्पल पातलो खालको लाउनु भएको थियो लाउनु चाहिँ। होइन, मैले पनि पुरै हेरेको, त्यहाँ मान्छेले
तिनवटा मोजा किनेको
तपाईँसँग बोल्नुभयो तपाईँसँग आमा?
त्यहाँ बस्नेहरूले दोकानीहरूले चाहिँ भन्दै थियो छोरा हराएर खोजेको, मेरो छोरा हराएको छ, कति दिन भइसक्यो भेटेको छुइनँ भन्दै पुलमा ओहोर दोहोर गर्दै थियो क्या
अँ,
खालि छोरै माथि भनिबस्छ नि त।
पुलमा।
ए हो कि क्या हो निका?
पुल छेउमा ओहोर दोहोर गरिहिँदै थियो, हामीले निकै बेर हेऱ्यौँ नि त।
त्यसो भए लु अब त्यता जाउँ पुलतिर। अब हिँड्न जाउँ। अब लु अब चाहिँ हामी यहाँबाट हजुर निस्किन लाग्यौँ।
त्यहाँ चौकी पनि नजिक छ कि, त्यहाँ अलिअलि यो फोटोहरू छोडी आउनु।
मुक्तेनबाट चाहिँ हामी यहाँ यो बिहेघरमा त्यहाँ देखेको थियौँ भनेर, बोजूलाई देखेको थियौँ भनेर भन्नुभएको थियो। अनि यहाँ आयौँ, तर यहाँ भेट भएन र अब फेरि हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। यहाँ चाहिँ यहाँका मान्छे व्यक्तिहरूले चाहिँ त्यो तमरको पुल छेउछाउतिर देखेको थियौँ भन्ने कुरा पनि गर्नुभएकोले गर्दा अब हामी तमरको पुलतिर जाँदैछौँ।
देखिहाल्नु भयो भने यो दोस्रो नम्बर हो कि देख्नु भने पछाडिकोमा चाहिँ प्रायः उठ्दैन क्या।
लु लु जाउँ,
यो मेरो बहिनी ज्वाइँको नम्बर हो कि, केटाकेटीलाई छोडेर हिँड्छ, अनि मेरो चाहिँ मैसँग हुन्छ, मलाई नै गर्नु न। इनकेस त्यस्तो देखिहाल्नु भयो भने।
लु जाउँ।
ल ल धन्यवाद। युट्युबमा हाल्नु।
यसरी निका बहिनी आफ्नो आमालाई खोज्नको लागि भिर पाखा अप्ठ्यारो खोजतिर पनि पुगेर खोज्दै हुनुहुन्छ होइन। चिन्तामा आमालाई खोज्नको लागि उहाँ निका तान हिँडिरहनु भएको छ।
अब त कहिले जाने हो त्यहाँ?
अब निकाहरू आउँदै हुनुहुन्छ, आउँदैछ फर्किएर एकदम खाली हात रित्तो मन लिएर उहाँहरू चाहिँ भेटिन हामीले खोज्यौँ बिहानदेखिको अहिलेसम्म, तर भेटिएन। फर्कौँ है निका।
होइन, त्यस्तो केही देख्नुभयो भने चाहिँ भनिदिनु न।
अँ यो फोटो अर्कै छ है, भन्नु मैले फोटो छोडिदिएको छु। ल अब हामी फर्कौँ है त त्यसो भए।
ल।